गजानन भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्धादिवाकरकरोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बर्हापीडाभिरामं मृगमदतिलकां कुण्डलं क्रान्तगण्ड्यं कञ्जाक्षं कम्बुकाण्ठं स्मितयुगलमुखं स्वाधरेणस्तवेणुं श्यामां शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्यः वन्दे वृन्दावनस्थं युवतिशतवृतां ब्रह्मगोपालवेशम्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। भगवानका दिव्यमय अमृत आस्वादन गर्दै राजा परीक्षितलाई बडो भावातीत हुनुभयो। शुकदेव स्वामीलाई वन्दन गर्नुहुन्छ। शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्म मोह गृहीताङ्गं मामुद्धर दयानिधे। हे दयानिधे, हे अवधूत व्यासनन्दन शुकदेव, हजुरका चरण कमलको वन्दन गर्दछु। साक्षात कल्पवृक्षका स्वरूप प्रभुका अमृतहरू आख्यान गर्नमा प्रवीण धर्मवेत्ता सारा काम रूपबाट रहित हुनुभएका अवधूत हजुरलाई म बारम्बार वन्दन गर्दछु। ती ब्रजबामाहरूले भगवानको स्तुति जो गरिरहनु भएको छ त्यो मलाई सबै श्रवण गराइबक्स्योस् भनेर आज्ञा हो। शुकदेव स्वामीले आज्ञा हुन्छ। तव कथामृतं ताप्त जीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जनाः। रहसि संविदो ऋक्षयोदयं प्रहसिताननं प्रेमवीक्षणम्। राजन, साह्रै दिव्यमय स्तोत्र जसलाई पञ्चप्राण भन्दछन् नि, भगवानको प्राण यसभित्र रहेको छ। सर्वाङ्ग परमात्माको विराट शरीर श्रीमद्भागवत महापुराण नै हो। यसमा सर्ग विसर्ग स्थान पोषण मन्वन्तर ईशानु कथा मुक्ति र आश्रय भएको हुनाले सर्व शास्त्रहरूमा श्रेष्ठ शुकशास्त्रलाई बताइएको छ। किनभने यसभित्र राजन केवल परमात्माको दिव्यता सञ्जीवनी बुटीको तरह सर्वव्यापक गरिएको छ। अनुग्रह परमात्माले गरिबक्सेको छ र भक्त र भगवानको बीचको तादम्य सम्बन्ध द्वारा संसारको आनन्द, सृष्टि स्थिति प्रलय, प्रकृति र पुरुषको विषयको वर्णन, अक्षरातीत ब्रह्म परमात्माको साक्षात्कार, साक्षात भगवान परब्रह्म अखिलेश्वर आनन्द धाम प्रभु सारा जगतका सृष्टिकर्ता अन्तिममा एकार्णव भएर सारा जगतलाई जलमय बनाएर आफू शयन सेते शयनम समुद्रमा शयन गरी बक्सिन्छ। त्यस्ता नारायण परब्रह्म परमात्माको सारा गुणहरूले युक्त भएको यो अमृतै अमृतले भरिएको अमृतको सागर, अमृतको घडा यहाँभित्र छ। त्यसमा पनि परमात्माका जसरी प्राणीहरूमा पञ्च प्राणहरू हुन्छन्, वायुहरू पाँच प्रकारका शरीरमा निवास गर्दछन्, पञ्च प्राण रूपले परमात्मा राज गरी बक्सिन्छ। यस्तै गरेर रास पञ्चाध्यायी पनि दशम स्कन्ध पूर्वार्ध 29बाट 33 सम्मका यी अध्यायहरू पञ्चप्राण हुन्। राम सुखदासज्यू परम त्यागी योगेश्वर प्रभुबाट यो कथन भन्नका लागि बडो अप्ठ्यारो मान्नुहुन्छ। साह्रै गोपनीय दिव्यमय लीला छ। जनहरू संसारको अलिकति विषहरूमा रुमल्लिरहेका हुन्छन्, ती जनहरूले यसलाई नराम्रो ठाउँमा प्रयोग पो गर्छन् कि, नचाहिने अर्थ लगाएर कुविचारको पैदा हुन्छ कि। किनभने परमात्माका एक एक लीलाहरू राजन चिन्मय हुन्छन्। उसले के गर्छ हामीले त्यो हेर्न हुँदैन। उसले के भनिबक्सेको छ, के आदेश हामीलाई दिइरहनु भएको छ, त्यो कुरा प्राणीहरूले बुझ्न बडो आवश्यक छ, परमावश्यक छ। त्यसैले सन्त महामुनिजनहरू तर्क मिथ्या तर्क सुकर्क शैरित महा बाधन्त कारान्तरः भ्राम्यन् मन्द मतेर मन्द महिमां तज्ञान वर्त्मास्फुटम श्रीमन्माधव वामनो त्रिनयनं श्रीशङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामहम भनेर सारा तर्क वितर्कलाई छोडेर राधे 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 बोलो राधे जय श्री राधे, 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 राधे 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 बोलो राधे जय श्री राधे। तर्क छोडेर परमात्माको गोविन्द माधव वेति गाउने गर्दछन्। बारम्बार त्यो परमात्माको स्तुति गर्दछन्, बाहिरी तर्क छोडिदिन्छ। जसरी गजेन्द्र मर्नका लागि तयार भएका छन्, ग्राहले तानिरहेको छ, आदि आफू जलमा डुबिसकियो, अझै तान्न छोड्दैन, अब के गर्ने त मर्ने जनहरूले भन्दा सारा बाहिरी वृत्तिहरूलाई छोडेर परमात्माको भजन गर्ने, उसको शरण पर्ने अनि बाँचिन्छ। किनभने कालका पनि काल, ग्रहका पनि महाग्रह, काल यवन नै साक्षात वासुदेव सर्वम भगवान प्रभु हुनुहुन्छ। निरामय निराकार निर्विशेष भनेर अद्वैत ब्रह्मज्ञानीहरूले अद्वैत रूप परमात्मा परब्रह्ममा समाहित भएर बाहिरी वृत्तिहरूबाट अलग रहेर त्यो परमात्माको अभ्यास, प्राप्तको अभ्यास गरिरहनु भएको हुन्छ, ज्ञानको अभ्यास गरिरहनु भएको हुन्छ। यसैले बारम्बार भगवानले आज्ञा हुन्छ, अभ्यासेन तु कौन्तेय क्षेत्रमित्या विधीयते। अभ्यासद्वारा नै यो क्षेत्र रूप शरीर शुद्धि हुने गर्दछ। अभ्यासद्वारा नै सारा प्रकारका कुवृत्तिहरू नष्ट भएर सुवृत्ति प्राप्त हुँदछ। यसैले बारम्बार के गर्ने भन्दा परमात्माको माङ्गल्यमय सौन्दर्य लावण्य आनन्दमय परमात्माको गुणको गान गर्नु। ब्रज बाबाहरूले यसरी नै गाइरहेका छन्। हामी मृत्युका सङ्घारमा आइसकेका छौँ। हे सखे, तपाईँले यदि छोड्नुभयो भने हामी मर्नु बाहेक केही पनि छैन। यो जगतमा हाम्रो अर्को कोही पनि छैन। हजुर सर्वव्यापक हुनुहुन्छ। त्यसैले हजुरले अघि हामीलाई सबैलाई कति राम्रा अमृतहरू आख्यान गर्नुभयो, नाम लिलिकन निमन्त्रणा गर्नुभयो। हामी सबै आयौँ, दौडी दौडिकन आयौँ, कसैले रोकेको हामीलाई वास्ता भएन, कसले के भने त्यो शब्दसँग हामीलाई वास्ता भएन। हजुरले हामीलाई कथा सुनाउनु भयो। परमात्मा सारा दुःखबाट नष्ट हुनेवाला ज्योतिर्मय रूपको दर्शन दिइबक्स्यो। त्यो दर्शन गरेर हजुरका कथा सुनेर हामीलाई यो तप्त जीवन संसारमा अनेक प्रकारका दुःखहरूले पिल्सिरहेका प्राणीहरूले जसरी परमात्माको अमृत आस्वादन गरेर शान्ति हुँदछ, औषधि खाएर जसरी बिरामीलाई घाउ निको हुन्छ, भगवान हजुरका कथा अमृत आस्वादन गरेपछि हाम्रो दुःख पनि समाप्त हुन्छ। दुःख पनि परमात्मन हामीलाई हजुरले दर्शन श्री कराग्रहम हजुरका लक्ष्मीकान्तम कमल नयनम योगिभिर ध्यान गम्यम अथवा साक्षात लक्ष्मी नारायण प्रभु का श्री कमल हस्तकमल यो शिरमा राखिदिनुहोस्। किनभने हजुरका हातमा श्री पनि छिन्। हजुरले आशीर्वचन दिएपछि सम्पूर्ण प्रकारका दुःखहरू त्यति बेरै सकिन्छन्। श्री कराग्रहम त्यो हस्तकमलले हामीलाई आशीर्वाद दिएर हाम्रो दुःख पीडालाई हटाइदिनुहोस् र आनन्द रूप परमात्मन हजुरको दर्शन गरेर हामी जन्म मृत्यु जरा व्याधि दुःख दोषान दर्शन यी वस्तुहरूबाट हामी टाढा पुग्न सकौँ। एकानम एकाकार जसरी परम त्यागी जनहरू कुटस्थो ब्रह्मज्ञानी योगीहरू प्रवेश गर्नुहुन्छ नि, यस्तै गरेर हामी पनि ती परमात्माको शरणमा यही प्रकारले आएका छौँ। पाकिरहेको, दुःख भइरहेको, असजिलो भइरहेको, हामी टुहुरा भइरहेका छौँ। त्यसैले सवारी भइबक्सेर पहिले त हामीलाई कथा श्रवण गराइबक्सियोस्, हजुरको रससुधा पान गराइबक्सियोस्, रससुधा मुखारबिन्दुको दर्शन दिएर हामीलाई सम्पूर्ण संसारबाट भएका सारा विकारहरू नष्ट गरिदिनुहोस्। किनभने हजुर विश्व मोहिनी सुन्दरी रूप पनि हजुरै हुनुहुन्छ र विश्वको सबैभन्दा सुन्दर श्याम सुन्दर हे ब्रजराज हजुरै हुनुहुन्छ। त्यसैले बल्गु वाक्य या मिठा वाक्यहरू बोलेर हाम्रो हृदयको यो घाउलाई निको बनाइदिनुहोस्। सज्जनहरू, परमात्माको अनुग्रह भयो भने ठुला ठुला दुःखहरू, अप्ठ्यारा असजिलापनाहरू स्वत समाप्त हुँदै जान्छ। आनन्द घनी घनत्वम रूप परब्रह्म परमात्माको दर्शनीय बन्दछ। बडा बडा योगीजन महामुनिहरू, देवता ब्रह्माजी, मनु राजा, तपस्वी महामुनिशहरू हजुरको एकाकार रूपले तपस्या गर्दछ, माला जप गरेर ओम नमो भगवते आदिपुरुषाय तत्पुरुषाय विद्महे लक्ष्मी नारायण धीमहि तन्नो कृष्ण प्रचोदयात्। शरण पर्दछन् र बारम्बार स्तुति वन्दन हुन्छ। हजुरका कथामा अमृत छ, यसैले हामीलाई त्यो कथा श्रवण गराएर यी कर्णबाट त्यो रस, शीतल पार्ने रस भरिदिबक्सियोस्, सुनाइबक्सियोस्। तव कथामृतम तप्त जीवनम कविभिरीडितम कल्मषापहम। हे कवि, तपाईँ ठुलो कथाकार पनि हुनुहुन्छ, कवि पनि हुनुहुन्छ, कहिले गीत गाउनुहुन्छ, कहिले बंसी बजाउनुहुन्छ, कहिले अनेक प्रकारका मानिसहरूका हृदय कन्दरामा गएर नृत्य गान गर्नुहुन्छ। यिनी जनहरूका रक्षाका लागि हजुर सारा प्राणीहरूका कल्याणका लागि अनेक रूपहरू धारण गरेर आनन्दत्व प्रदान गर्नुहुन्छ। हे कवि, हजुर सवारी भइबक्सेर हामीलाई राम्रा राम्रा गीत सुधाहरू श्रवण गराउनुहोस्। कवि भन्ने अर्थले ठुला ठुला विद्वान जनहरू के गर्दछन् भन्दाखेरिमा हजुरको कीर्ति गान गर्दछन्, कथा अमृत पान गर्दछन्। अनि ती कविहरू बारम्बार भगवानको स्तुति वन्दन गर्दछन्, लेख्छन्, नयाँ नयाँ विषयहरूमाथि अनुसन्धान गरिरहनु भएको हुन्छ। व्यासदेव महामुनि बारम्बार परमात्मन शास्त्रहरूका सारा पुञ्जहरूलाई खोजेर शास्त्र पुञ्जहरूलाई ल्याएर त्यो परमात्माको अमृतहरूको तत्त्वको बोधन गर्नुहुन्छ र भाष्य परिभाष्य उपनिषद यी सारामा भगवान परमात्माको दिव्यतालाई लेख्नुहुन्छ। कवि महाविद्वान जनहरूले बारम्बार अर्पण बुद्धि गरेर बाहिरी वृत्तिहरूबाट रहित भनेर नमामि भक्तवत्सलम कृपालु शैलकोमलम भजाङ्घ्रिते पदाम्बुजम कामिनम सुधामदम नमामि इन्दिरापतिम सुखाकरम सताम गतिम भनेर लेख लेख्दछ। स्तुति अनेक प्रकारद्वारा कविहरूले गर्नुभएको छ। त्यसै गरे होइन भगवान, देवहरूले परमात्मन हजुरको स्तुति गरेका छन्, त्यसै गरे होइन। हजुर वास्तवमा अकारण कारण स्वरूप वाञ्छा कल्पलता भइबक्सेर पनि हामी जस्ता अकिञ्चन सारा वस्तुहरूलाई परित्याग गरेर एकाकार रूपले परमात्माका चरण कमलको वन्दन गरिरहेका जनहरूको दर्शन गरेर आनन्द पाउन् भन्ने भावनाले हजुरको प्रकट लीला हुने गर्दछ। भक्तहरूका अगाडि बारम्बार दर्शनीय भनी बक्सेर संसारमा आइपरेका सारा दुःख तापहरूलाई हटाएर आनन्द प्रदान गर्नुहुन्छ। हजुर त भक्तहरूका भगवान कवच हुनुहुन्छ। ती भक्तहरूलाई रक्षा गर्नेवाला परब्रह्म परमात्मा हुनुहुन्छ। ब्रह्मा भगवान शङ्करले बारम्बार स्तुति गरिरहनु भएको हुन्छ। मेघश्यामं पीतकौशेयवाससं श्रीवत्साङ्कं कौस्तुभो भासितानं पुण्योगन्धं पुण्डरीकायकाक्षं विष्णोर्वन्दे सर्वलोकैकनाथं भनेर हजुरलाई साक्षात् भगवान गोलोकाधिपति भगवान विष्णु भनेर आराधना गर्दछन्। त्यस्ता परमात्मालाई आज हामीले पाएर पनि हामीबाट फेरि किन टाढा जानुभयो? मिठा बाणीहरू बोलेर हाम्रो यो दुःख सारा वस्तुहरूलाई हटाइदिनुहोस्, आनन्दत्व प्रदान गरिबक्सिस् भनेर स्तुति वन्दन गरिरहेका छन्। राजन बारम्बार अश्रुपूरित नेत्रद्वारा भगवानको स्तुति गरे। अटति यद भवानैः काननम, भगवान सम्पूर्ण प्रकारद्वारा हामी अर्को वस्तु सुन्न वा बुझ्न वा त्यो वस्तुलाई अनुसरण गर्न चाहँदैनौँ। हामीले एकाकार त्यही परमात्मा विभुका अगाडि समर्पण बुद्धि अर्पण गरेका छौँ। हजुरले आज्ञा भएको छ, जहाँ हामी जो जनहरू सतसङ्गत मद मङ्गल मूल सतसङ्गमा आएर बस्दछ, परमात्मालाई त्यसले प्राप्त गर्दछ, सत्सङ्गमा परमात्माको दर्शन हुन्छ। हामीले बारम्बार भगवान संसार कुवामा रहँदा पनि, संसारको दुःखदायी मोहजालमा रहँदा पनि हृदय कन्दरामा कृष्ण बाहेक अरू कसैलाई सजाएनौँ। हजुर बाहेक हे नन्दकुमार, हजुर बाहेक हामीले कसैलाई पनि सजाएनौँ। वास्तवमा हजुर त अखिलेश्वर आनन्दधाम हुनुहुन्छ। त्यसैले सबैले बारम्बार हजुरको स्तुति गरेका छन्। मिथ्या तर्कहरूलाई छोडेर परब्रह्म परमात्माको नै बारम्बार स्तोत्र वन्दन गरेका छन्। यदि गर्दैनन् कसैले भने ती जनहरू भौतिक, आदिभौतिक, आध्यात्मिक सतो रजो तमोगुणमय वस्तुहरूमा वेष्टित भएर संसारको आवागमनमा प्रवेश भइरहँदछ। संसारमा बारम्बार आवागमनको बाटो रोजिरहेका हुन्छन्। दुःख तिनै जीवहरूलाई हुन्छ जसले साक्षात् परब्रह्मलाई आफ्नो बनाउन सक्दैन। जसले आफ्नो बनायो नि भगवान, उसलाई के चाहियो र? यसैले हजुरले पनि हामीलाई त्यो दिव्यमय दर्शन बक्सेर आफ्नो बनाइबक्सियोस्। ब्रजबामाहरूले बडो स्तुति गरे, रोदन क्रन्दन गरे, भगवानले गरिबक्सेका दिव्यमय लीलाहरूको अनुकरण गरिरहेका छन्। सबैले अब बारम्बार अभ्यास गर्दा गर्दा कातर भाव जस्तो देखिन्छन्, तर आफ्ना आँसु झरिरहेका छन् चारैतिर। बर्ह पीडम नटवर बपु कर्णयो कर्णिकारम बिभ्रतवासा कनक कपिशं वैजयन्तीं समालां रन्ध्रान् वेणु रदरसुदया पूरयन् गोपवृन्दै वृन्दा आरण्यं सुपदरमणं प्राविशद् गीत कीर्ति। त्यस्तो भगवानको छविको दर्शन गरिरहेका छन्। आफूसँग जो परमात्माले जसरी अघि आनन्द प्रदान गर्नुभयो, जस्तो परमात्माको छवि छ त्यो छविलाई हृदयमा राखेका छन्। बाहिर पनि त्यही देख्छन्, भित्र पनि त्यही देख्छन्, माथि पनि त्यही देख्छन्, तल पनि त्यही देख्छन्। सज्जनहरू, यसलाई भन्छन् साक्षात्कार अवस्था। साक्षात्कार अवस्था। यसैले महाप्रभुहरूले, ठुला तपस्वीहरूले भन्नुभएको छ, यही वस्तुलाई आनन्द मात्र निज बोध स्वरूपमेकं नित्यैव ब्रह्म विलयं त्रिगुणाद्वितीयं कैवल्यधाम सुगतं सततं सुपूज्यं योगेश्वराश्रम गुरुं सततं नमामि भनेर जगद्गुरु भगवानको बन्धन गर्नुभएको छ। त्यसैले आनन्द चाहिने हो भने एकान्तमा बसेर एकाकार वृत्तिद्वारा प्रभुका कथा अमृतहरूको सारस्वर गर्नुपर्दछ, अमृतहरूको गान गर्नुपर्दछ। दुःखमय विषयबाट जीवहरू परम आनन्दमय हुन्छन्। सारा बाहिरी वृत्तिहरूलाई छोडेर ब्रह्ममय वृत्तिमा प्रवेश गर्नुपर्दछ। भुवि गृह्णन्ति ते भूरिदा जनः। त्यसैले हामी साधारण नचाहिने बाटोमा हिँडेका छैनौँ भगवान। बडाजनहरूले जुन बाटोमा महापथमा हिँडेर ब्रह्म साक्षात्कार गर्दछन्, हामीले त त्यो बाटोमा हिँडेर पनि हजुरलाई भेटिसक्यौँ। हजुरका लागि भगवान यी स्त्री हुन्, यी पुरुष हुन्, यी बालक हुन्, यी बुढा हुन्, यी ठुला हुन्, यी साना हुन्, यो जात हो, यो हजुरलाई त्योसँग के परवाह छ? हजुर त वास्तवमा त्यो केही जानी बक्सिन्थ्यो भगवान। हजुर कस्तो हुनुहुन्छ भन्ने खम ब्रह्म, आकाशभन्दा मुनि धरणीभन्दा माथि जति जीव जीवात्मा जस्तो प्रकारका छन् हजुरका लागि सब बराबर हुने गर्दछन्। जसले उद्योग गरे उनीहरूले परमात्माको त्यो दिव्यताको दर्शन पाइरहेका हुन्छन्। उद्योग गरेनन्, कुणादान अथवा अहङ्कारले ढाकियो भने त्यो परमात्मालाई कसरी पाउन सक्दछ? त्यसैले महाकविहरूले अनेक प्रकारद्वारा स्तुति गरेका छन्। व्यासदेव महामुनिले यसलाई वर्णन गरेर संसार जगतमा सहार भनेको नारायण परमात्मा हुनुहुन्छ भनेर लेख्नुभयो, कवि कलम चलाउनु भएको छ। कारण किन प्रभु भन्दा त्यो शक्ति पनि हजुरले प्रदान गर्नुभएको हो नि। व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्म हृदय वासिष्ठाय नमो नमः। सारा शास्त्र बोधन गराउनेवाला, सारा बुद्धिका अधिष्ठारूप परब्रह्म हजुरै बसिबक्सेर त्यो लेखिबक्सेको, हजुरै बसिबक्सेर यो वाचन गरिबक्सेको हो। त्यसैले सारा हामी बारम्बार गाउँदछौँ, ती योगी सन्त महामुनिन्द्रहरूले बारम्बार गाउँदछन् कि त्यस्तो परमात्मालाई बारम्बार स्तुति वन्दनहरू गरेका छन्, बारम्बार मङ्गल गाएका छन् र परमात्माको दिव्यमय अमृतहरूको आख्यान गरेर भूरिदा जनः सबै जनहरू खुसी भएर आनन्दमा रमण गरिरहनु भएको छ। त्यस्तो अमृत हामीलाई श्रवण गराएर सारा प्रकारका दुःखहरूबाट आनन्दत्व प्रदान गरिबक्स्योस्। दुःखमय वस्तुबाट आनन्दरूप भगवान नारायण परमात्मामा यो शोभा जोडिबक्स्योस् भगवान। त्यसैले यो विशाल योगेन्द्र महामुनिन्द्रहरूले तपस्या गरेर नपाउने पद हामीले प्राप्त गरिसकेका छौँ। हजुरका लागि समर्पण भइसकेका छौँ। हजुर जहाँ हुनुहुन्छ हामीलाई दर्शन बक्सियोस् भन्छन्। चारैतिर कृष्णमय दर्शन गरिरहेका छन्। एउटा कृष्ण बन्दछ, एउटा बंसी बजाउनेवाला बन्दछ, अरू सुन्न बस्दछन्, एउटा कथा गर्न लाग्दछ, अरू यस्तै प्रकारद्वारा श्रवण गरेर बस्दछन्। भगवानले मिठा वाक्यहरू बोले चाहिँ सबैले नक्कल गर्दछन्, अनेक प्रकारका स्तुति गर्दछन्। कृष्णमय भए र आनन्दपूर्वक स्तुति गरे, अन्तिममा सबै भएर वन्दन गरे राजन। हामी यो एउटा अन्तिममा सबै भएर भगवान हजुरको स्तुति गर्दछौँ। यदि आउनु भएन छ भने यो जमुनामा हामी हाम फालेर यहाँ हामी आफ्नो शरीरलाई प्राणान्त गराइदिन्छौँ। शरीर न्युछ, यो आत्मा त गएर ब्रह्म परमात्मामा मिल्ला नि। एक दिन त निष्ठुरी कृष्ण चित्तचोर हजुर सवारी भइबक्सेर यी नौका हुन् कि भनेर हाम्रो शरीरमा पाउ राखिबक्सेला, त्यति बेला हामी धन्य हुनेछौँ।
आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।